सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि मैले भुन्टी सिरियलको 278 भाग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, सुन्नु होला है त। अचानक हाम्रो भुन्टी भन्नाले नै हाम्रो सुकमाया चाहिँ हाम्रो हिरोइन फिल्म खेल्ने क्रममा चाहिँ उहाँले जानुभएको थियो। सुकमाया चाहिँ हाम्रो गाउँबाट हाम्रो फिल्म खेल्नु हिरोइन बन्नको लागि सहरतिर गएका थिए। तर अचानक सहर जाँदाखेरि आफ्नो गुन्यु चोली फुल कपडा लगाएर गएकी थिए र सबै उहाँको साथीहरूले चाहिँ उहाँलाई बिल्ला गर्न थालेका थिए र बाँकी चारजना केटीहरूले चाहिँ अर्कै खालको कपडा लगाएर छोटो छोटो कपडाहरू लगाएर कुदिरहेका थिए र हाम्रो सुकमाया चाहिँ एकदम गुन्यु चोलो लाएर गएको अवस्थामा उहाँलाई चाहिँ अलिकति फिल्म नखेलाउने तरी भन्ने हाम्रो डाइरेक्टर प्रोड्युसरहरूले भनेका छन् र उहाँले चाहिँ फेरि आफ्नो त्यो दुई चारजना भएको केटीहरूलाई पनि यो हाम्रो छोटो छोटो लगाएर चाहिँ नखेल्नु भन्ने आग्रह गरेका छिन् हाम्रो सुकमायाले। र प्रड्युसर र हाम्रो डाइरेक्टरज्यूहरूलाई चाहिँ एकदमै चिन्ताजनक भएका थिए, किनकि हाम्रो सुकमायाले अचानक छोटो लुगा नलाउने निर्णय गरेपछि हाम्रो प्रड्युसर र हाम्रो डाइरेक्टर साहबले चाहिँ चिन्ताजनक भएका थिए र हाम्रो चारजना केटीहरू चाहिँ छोटो छोटो कपडा लगाएर खेल्ने भएका थिए। र हाम्रो जुन सुकमायाले चाहिँ सम्झाउँदा र सम्झाउँदा गर्दाखेरि हाम्रो पाँचजनामा पनि चारजनाले चाहिँ घर वापस फर्किरहेका थिए र घर फर्केपछि हाम्रो एकजना जुन महिला थियो उहाँ चाहिँ बसी, उस एक महिलाले चाहिँ खेल्ने भइन् हिरोइन छोटो कपडा लगाएर भए पनि भन्दै हाम्रो सुकमायाले जति पनि आफ्नो साथीहरू थियो उहाँहरूलाई चाहिँ वापस घर गाउँ फर्काएर लगेका छिन्। र यसरी नै हाम्रो नेपाली टेलिफिल्म इन्डस्ट्रीमा चाहिँ हामी छोटो लुगा नलगाउने भनेर हाम्रो सुकमायाले चाहिँ भनेका छिन् र अरूले पनि सबैले सन्देशमूलक हाम्रो सुकमायाले भन्दैछिन् भने यस हाम्रो रिभ्यू भिडियो यति नै हो। सबै साथीहरूलाई यो पारामा तपाईँहरू सबैजनाले राम्रो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र यसरी नै हाम्रो एकदम नेपाली सिरियल हुँदी हाम्रो राम्रो राम्रो कपडाहरू लगाएर खेल्नु होला भन्दै आजको रिभ्यू चाहिँ यति नै भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त सेवारो, नमस्ते, बाई बाई।